देशलाई केन्द्रमा राखेर होइन, आफ्नो पार्टीलाई र आफ्नो पदलाई केन्द्रमा राखेर यिनीहरूले राख्न थाले। त्यसले गर्दाखेरि विदेशीहरूले यहाँ हस्तक्षेप गर्ने सम्भावना बढेर गयो। एउटासँग सम्बन्ध राख्दा अर्को रिसाउने खतरा बढ्यो र त्यसको नोक्सानी तिमी दलहरूले मात्रै बिहोर्दैनौ, तिमी नेताले मात्रै बिहोर्दैनौ, देशले बिहोर्नुपर्छ भनेर हामीले बारम्बार भन्यौँ। यो भूराजनीतिक चक्रव्यूहबाट यिनीहरूले देशलाई कसरी निकाल्छन् होला यो नयाँ भन्नेहरूले? आँखा चिम्म गरेर सोच्नुहोस्। यी भाइटोलीहरूलाई तपाईँहरूले भोट दिँदा देश बन्छ त? जोगाउँछन्। तर म काङ्ग्रेस, एमाले, भूतपूर्व माओवादी, अहिले घन्टी नै भनेर कुद्दै गरेका साथीहरू, नवयुवक पुस्ताहरू सबैलाई आग्रह गर्न चाहन्छु, देश बचाउनको लागि दिने भोट योचोटि हलो चिन्हलाई साझा चिन्ह मानेर दिनुहोस्। एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर दुनियाँको जुनसुकै शक्तिशाली मन्दिरमा छिर्ने तागत राख्छु म। एक रुपियाँ मात्रै मैले भ्रष्टाचार गरेको छु भन्ने प्रमाणित गर्छ भने म मेरो सम्पूर्ण राजनीति यात्रा छोडेर त्यसको नोकर बस्न जान्छु भनेर। चौडे पार्टी निस्केका छन् नयाँ भन्नेहरू, यिनीहरूले देश पायो भने के गर्छन् होला त? ल भन्नुहोस् त, कस्तो देश बनाउँछन् होला त? के हो यिनीहरूको राजनीतिक दर्शन? मैले आलोचना गरेको होइन, बुझ्नु त पर्यो नि जनताले। यिनीहरू काम लाग्दैनन्, यिनीहरूको कुरै नगरौँ भनेर जनतालाई त्यतिकै छोडिदिनु भएन, जनतालाई त बुझाउनु त पर्यो नि। ल के गर्छन् होला त? ल भन्नु त, यो घन्टी पार्टीले देश पायो भने के गर्छ होला? ल भन्नु भन्ने। पार्टीको सभापतिलाई को को उठेको छ थाहा छैन, कता कताबाट ल्याएर उठाएको, कुन कुन पृष्ठभूमिको, एउटाले अर्कोलाई चिनेको छैन, तिनीहरू भेला भएर के गर्छन् होला? ल भन्नुहोस्। देश एउटा यस्तो अवस्थामा पुगेको छ, भोलि भन्ने समय छैन, आजै मिलाउनु पर्नेछ, आजै टुङ्ग्याउनु पर्नेछ। हामीले बारम्बार भनेको थियौँ नि त, देशलाई केन्द्रमा राखेर होइन, आफ्नो पार्टीलाई र आफ्नो पदलाई केन्द्रमा राखेर यिनीहरूले राख्न थाले। त्यसले गर्दाखेरि विदेशीहरूले यहाँ हस्तक्षेप गर्ने सम्भावना बढेर गयो। एउटासँग सम्बन्ध राख्दा अर्को रिसाउने खतरा बढ्यो र त्यसको नोक्सानी तिमी दलहरूले मात्रै बिहोर्दैनौ, तिमी नेताले मात्रै बिहोर्दैनौ, देशले बिहोर्नुपर्छ भनेर हामीले बारम्बार भन्यौँ। आज त्यही कुरा भइराखेको छ। अनि यो भूराजनीतिक चक्रव्यूहबाट यिनीहरूले देशलाई कसरी निकाल्छन् होला यो नयाँ भन्नेहरूले? आँखा चिम्म गरेर सोच्नुहोस्। यी भाइटोलीहरूलाई तपाईँहरूले भोट दिँदा देश बन्छ त? जोगाउँछन्। त्यसकारण मैले भन्छु, आज बाटो बनाउने, पुल बनाउने राष्ट्रिय प्रजातन्त्र पार्टीले मौका पायो भने अरूले भन्दा छिटो र राम्रो र पारदर्शी ढङ्गले गर्छ। हामीले मौका पाउँदा गरेर पनि देखाएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग देश बनाउने सुस्पष्ट दृष्टिकोण छ। हामीले हाम्रो घोषणापत्रमा पनि केही कुराहरू स्पष्टताका साथ उल्लेख गरेका छौँ। देश कसरी बन्न सक्छ भन्ने कुरा योजनाहरू प्रस्तुत गरेका छौँ। तर त्योभन्दा ठुलो कुरा आज देश बचाउनु पर्नेछ, किनभने अहिले देश बच्छ कि बच्दैन भन्ने कुरा ठुलो कुरा भएको छ। यो कुरा राजेन्द्र लिङ्देनले होइन, तपाईँ हर नागरिकको, हर मतदाताको मनमा छ आज देश खतरामा छ भन्ने कुरा। यो खतराबाट देशलाई बचाउनको लागि सबभन्दा पहिले नेपालको सबै राजनीतिक शक्तिहरूको बीचमा एकता जरुरी छ। त्यो एकताको पहल कसले गर्न सक्छ होला त? अहिले एकले अर्कालाई निषेध गर्न तयार अवस्थामा रहेका राजनीतिक दल र शक्तिहरूलाई कसले एक ठाउँमा ल्याउन सक्छ होला त? अहिले राप्रपा बाहेक त्यो समन्वयकारी शक्ति र त्यो भरपर्दो शक्ति को छ? विदेशीको जुठो कुरो नखाइकन, विदेशीहरूको अरनखटनमा नपरिकन आफ्नो दृढ अडानका साथ उभिन सक्ने कुन शक्ति छ? त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। हलो पार्टी भनेर हिँड्नु भएकोले त्यसै हलोमा दिइहाल्नुहुन्छ, त्यसमा भनिराख्नै परेन। तर म काङ्ग्रेस, एमाले, भूतपूर्व माओवादी, अहिले घन्टी नै भनेर कुद्दै गरेका साथीहरू, नवयुवक पुस्ताहरू सबैलाई आग्रह गर्न चाहन्छु, देश बचाउनको लागि दिने भोट योचोटि हलो चिन्हलाई साझा चिन्ह मानेर दिनुहोस्। आफ्नो पार्टी भनेर भोट दियो, के गर्नु त? चोर मरा पर्यो, देशलाई बर्बाद गर्यो भनेर तपाईँ कैयौँचोटि पस्ताउनु भएको होला। सूर्यमा भोट दिएर आफ्नो पार्टी भनेर दिइयो, अरूलाई दिन पनि सकिन्न, हात अरूतिर जाँदैन, तर देश बर्बाद गर्यो, आफ्नै भोट आफ्नो विरुद्ध भयो भनेर पस्ताउनु भएको होला। माओवादीलाई दिएर त झन् कति पस्ताउनु भएको होला। मराले नामसम्म फेर्यो, आज माओवादी भनेर हिँड्न पनि नपाइने भयो भनेर कति पस्ताउनु भएको होला। तर तपाईँ काङ्ग्रेस भएर, एमाले भएर, पूर्व माओवादी भएर, घन्टी पार्टी भएर हलोमा भोट दिएर पस्ताउनु पर्दैन। तपाईँले दिएको भोट देशको लागि हुन्छ। न हामी विदेशीको अगाडि झुक्नेछौँ, न हामी भ्रष्टाचार गरेर तपाईको नाक जाने काम गर्नेछौँ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यता नेपाली राजनीतिमा स्थापित गरेर हिँडेका मान्छे हौँ। आज मेरो तहको कुनै पनि पार्टीको नेता यसरी बेदाग कोही पनि आउन सकेको छैन। कुनै न कुनै मुद्दा बोकेको छ, कुनै न कुनै अभियोग बोकेर हिँडेको छ, छलिँदै हिँड्नु परेको छ। आज राप्रपाको अध्यक्ष बेदाग आएको छ तपाईँहरूको अगाडि, बिना दाग आएको छ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मात्र होइन नि। यो राजेन्द्र लिङ्देन पनि तपाईँहरूले सुन्दा सुन्दै हेर्दा हेर्दै लामो समयदेखि राजनीतिमा छ। गाउँमा क्लबको अध्यक्ष, वार्ड अध्यक्ष, जिल्ला विकास समितिको सभापति हुँदै सांसद र देशको प्रधानमन्त्री हुनेसम्म मौका प्राप्त गरे। यति लामो राजनीतिक यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर दुनियाँको जुनसुकै शक्तिशाली मन्दिरमा छिर्ने तागत राख्छु म। हिजो मेरो निर्वाचन क्षेत्रमा भनेको छु र अघिल्लोचोटि चुनाव लड्दाखेरि पनि मैले मेरो निर्वाचन क्षेत्रमा भनेको छु, कसैले एक रुपियाँ मात्रै मैले भ्रष्टाचार गरेको छु भन्ने प्रमाणित गर्छ भने म मेरो सम्पूर्ण राजनीति यात्रा छोडेर त्यसको नोकर बस्न जान्छु भनेर भने। इमानको राजनीतिलाई जनताले साथ दिन्छन् भन्ने कुरा यो चोटि प्रमाणित गरेर देखाइदिनुहोस् भनेर म तपाईँहरूसँग अपिल गर्न चाहन्छु। 5-10 वर्षभित्रै हामीले यो देश बनेको हाम्रो आँखाले देख्न पाइन्छ। संसारमा रहेका हाम्रा सबै युवालाई यहीँ ल्याएर काम दिन सकिन्छ भनेर त म कहीँ पनि भन्दिनँ, तर 50-60 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले आमा बाबुको काख छोडेर, श्रीमतीको साथ छोडेर विदेश जानु पर्दैन। यही देशभित्र गरी खाने वातावरणको निर्माण गर्न सकिन्छ। त्यस कारणले यो देश बन्छ। हाम्रो युवाहरूले गएर दुबई बनाउने, कतार बनाउने, त्यो कतार भन्ने देश जसको जनसङ्ख्या 5 लाख अहिले पनि पुगेको छैन, त्यसले 25 लाख विदेशीलाई रोजगार दिन्छ। हाम्रै देशको मात्रै 5 लाखभन्दा बेसी युवाहरूलाई कुनै बेला रोजगारी दिएको थियो, अहिले पनि अस्ति सोधेको थिएँ 3 लाखभन्दा बेसी हाम्रा युवाहरू त्यहाँ काम गर्छन् भने हाम्रो देशमा हाम्रा युवाले गरी खाने वातावरणको किन निर्माण गर्न सकिँदैन? यत्रो धेरै ठुलो सम्भावना भएको देशमा सकिन्छ। त्यसको लागि नेतृत्व इमान्दार भएन, त्यो नेतृत्वले ल्याएको व्यवस्था ठिक भएन। त्यस कारणले हामीले नेतृत्व र यो व्यवस्थामा सुधार गर्ने बित्तिकै यो देश बन्न कुनै बेर लाग्दैन। त्यसकारण म भन्छु, हामीले नेतृत्वमा पनि परिवर्तन गर्नुपर्नेछ, व्यवस्थामा पनि सुधार गर्नुपर्नेछ। त्यसको लागि तपाईँहरूको मत चाहिन्छ। देशलाई केन्द्रमा राखेर होइन, आफ्नो पार्टीलाई र आफ्नो पदलाई केन्द्रमा राखेर यिनीहरूले राख्न थाले। त्यसले गर्दाखेरि विदेशीहरूले यहाँ हस्तक्षेप गर्ने सम्भावना बढेर गयो। एउटासँग सम्बन्ध राख्दा अर्को रिसाउने खतरा बढ्यो र त्यसको नोक्सानी तिमी दलहरूले मात्रै बिहोर्दैनौ, तिमी नेताले मात्रै बिहोर्दैनौ, देशले बिहोर्नुपर्छ भनेर हामीले बारम्बार भन्यौँ। यो भूराजनीतिक चक्रव्यूहबाट यिनीहरूले देशलाई कसरी निकाल्छन् होला यो नयाँ भन्नेहरूले? आँखा चिम्म गरेर सोच्नुहोस्। यी भाइटोलीहरूलाई तपाईँहरूले भोट दिँदा देश बन्छ त? जोगाउँछन्। तर म काङ्ग्रेस, एमाले, भूतपूर्व माओवादी, अहिले घन्टी नै भनेर कुद्दै गरेका साथीहरू, नवयुवक पुस्ताहरू सबैलाई आग्रह गर्न चाहन्छु, देश बचाउनको लागि दिने भोट योचोटि हलो चिन्हलाई साझा चिन्ह मानेर दिनुहोस्। एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर दुनियाँको जुनसुकै शक्तिशाली मन्दिरमा छिर्ने तागत राख्छु म। एक रुपियाँ मात्रै मैले भ्रष्टाचार गरेको छु भन्ने प्रमाणित गर्छ भने म मेरो सम्पूर्ण राजनीति यात्रा छोडेर त्यसको नोकर बस्न जान्छु भनेर।